नेपाल टी20 खेलेका खेलाडीको 65 लाख तिर्न बाँकी रहेको प्रदीप मजगैयाको स्वीकार उक्ति। काठमाडौँ गोर्खाजका मुख्य प्रशिक्षक मोन्टी देसाई नेपाल आइपुगे। यी र यस्तै खालका सामग्री आजको हाम्रो क्रिकेट न्युजमा तपाईँको लागि लिएर आएका छौँ। आजको पहिलो प्रसङ्ग छ नेपाल टी20 खेलेका खेलाडीहरूको पारिश्रमिक सम्बन्धी। नेपाल क्रिकेट सङ्घ क्यानका बोर्ड सदस्य प्रदीप मजगैयाले 3 वर्ष अगाडि आयोजित नेपाल टी20 प्रतियोगितामा खेलाडीहरूले पैसा नपाएको स्वीकार गरेका छन्। प्रतियोगितामा सहभागी 6 टिममध्ये 2वटा टिमका खेलाडीहरूको पैसा चुक्ता हुन बाँकी रहेको उनको भनाइरहेको छ। यसअघि मजगैयाले नेपाल टी20 लिगमा क्यानलाई 2 करोड नाफा भएको दावी गरेका थिए। प्रतियोगितामा सबै विवाद हल भइसकेको र क्लिन चिट पाएको पनि उनले बताएपछि राष्ट्रिय क्रिकेटर करण केसीले सामाजिक सञ्जालबाटै प्रतिवाद गरे। खेलाडीहरूले अझै पनि नेपाल टी20को पैसा नपाएको उनले लेखेपछि तरङ्ग उब्जेको थियो। मजगैयाको त्यो अन्तर्वार्तापछि करण केसीले लेखेका छन्, कसरी क्लिन चिट, कसले दियो क्लिन चिट, खेलाडीहरूले अहिलेसम्म पैसा पाएको छैन, कसरी क्लिन चिट भन्दै फेसबुकमा लेखेका थिए। करणको उक्त स्टोरीलाई खेलाडीहरू भीम सार्की, लोकेश बम, कमलसिंह एरी सहितका खेलाडीहरूले सेयर गरेका थिए। आज फेरि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मजगैयाले करण केसीको दावीलाई स्वीकार गरेका छन्। आफूले बुझे अनुसार दुई टिमका खेलाडीहरूको 65 लाख तिर्न बाँकी रहेको उल्लेख गर्दै उनले नेपाल टी20बाट भएको 2 करोड 30 लाख नाफाबाट तिर्नुपर्ने बताएका छन्। मजगैया लेख्छन्, आज मैले बुझे अनुसार नेपाल टी20 लिगका 6 टिममध्ये काठमाडौँ नाइट्सका खेलाडीहरूले 25% र सुदूरपश्चिम टिमका खेलाडीहरूले 35% पैसा पाउने देखिएकाले क्यानको एजीएम र बोर्ड निर्णय अनुसार नेपाल टी20 लिगको 2 करोड 30 लाख नाफाबाट खेलाडीहरूको करिब 65 लाख तिर्नुपर्ने रहेकाले उक्त रकम तुरुन्त दिनुपर्छ। करणको दावीलाई स्वीकार गरेका छन्, तर त्यसबेला आफू बोर्डमा नरहेको हुँदा आफूलाई जिम्मेवार ठहर्याउन नमिल्ने उनी बताउँछन्। खेलाडीहरूलाई प्रायोजित रूपमा प्रयोग गरेर आफूलाई नेपाल टी20 लिगमा जोडेको मजगैयाको आरोप रहेको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो फोटो प्रयोग गरी अनावश्यक रूपले लिगमा जोडेको भन्दै उनले आपत्ति पनि जनाएका छन्। खेलाडीहरूलाई प्रायोजित रूपमा प्रयोग गरी मेरो फोटो समेत प्रयोग गरी मलाई यो विषयमा अनावश्यक रूपले ल्याउन गम्भीर र आपत्तिजनक छ, किनकि नेपाल टी20 लिग म क्यानमा आउनुभन्दा पहिले भएको हो, उनले लेखेका छन्। यद्यपि खेलाडीहरूले उठाएको प्रश्न उचित रहेको मजगैया स्वीकार गर्छन्। उनले लेखेका छन्, म सधैँ खेलाडीको न्यायका लागि लड्ने मान्छे भएकाले तत्काल क्यान र पोखरा साधारण सभाको निर्णय कार्यान्वयन होस् भन्ने चाहन्छु। क्यानको पोखरा साधारण सभाबाट नेपाल टी20 लिगको बाँकी रकम खेलाडीहरूलाई दिने निर्णय भएको मजगैयाले उल्लेख गरेका छन्। उनले उक्त निर्णय किन कार्यान्वयन नभएको भन्दै क्यानलाई प्रश्न समेत गरेका छन्। क्यानको पोखरा एजीएममा हामीले नेपाल टी20को सबै बाँकी रकम खेलाडीहरूलाई दिने निर्णय गराउन लडेका थियौँ र त्यो प्रस्ताव जिल्ला प्रदेशका साथीहरूको सहयोगमा पारित पनि भयो। त्यसपछि म सम्मिलित नयाँ बोर्डको बैठकमा फेरि यो विषय उठाएँ र खेलाडीहरूको पैसा दिने निर्णय पनि गरियो। बारम्बार खेलाडीलाई पैसा दिन आग्रह मैले गरेको हो। हामीलाई लागेको थियो खेलाडीले पैसा पाएका होलान्, उनले लेखेका छन्। यही कारण आफूले निरन्तर पारदर्शिता र जवाफदेहिताको कुरा उठाइरहेको मजगैयाको भनाइरहेको छ। उनी थप्छन्, संस्था व्यक्ति होइन, विधि र विधानमा चल्नुपर्छ। बोर्डले र हाम्रो सर्वोच्च निकाय एजीएमले पास गरेको निर्णय किन कार्यान्वयन भएन? पैसा दिने निर्णय पारित गरिसकेको धेरै भयो, अब कार्यान्वयन नगर्ने र खेलाडीको हकको पैसा कहाँ र कसरी अड्किएको छ भन्दै उनले लेखेका छन्। उक्त लिगमा खेलाडी पारिश्रमिकदेखि स्पट फिक्सिङसम्मको विवाद चुलिएको थियो। नेपाल टी20 लिगका लागि क्यानले 10 वर्षका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गरेको थियो। उक्त कम्पनीका सञ्चालक प्रतियोगिताकै बीचमा भागेपछि क्यानले उक्त सम्झौता एक वर्षमै रद्द गर्नु परेको थियो। प्रतियोगितामा भाग लिएका धेरै खेलाडीहरूले अहिलेसम्म पनि पारिश्रमिक पाएका छैनन्। नेपाल टी20 आयोजना हुँदा पारस खड्का क्रिकेट बोर्डमा थिएनन्। क्यान अध्यक्ष चतुरबहादुर चन्द भने त्यो कमिटीमा पनि थिए। त्यस्तै आजको अर्को प्रसङ्ग छ काठमाडौँ गोर्खाजका मुख्य प्रशिक्षक मोन्टी देसाई नेपाल आइपुगेको सम्बन्धी। Nepal Premier League NPL team Kathmandu गोर्खाजका मुख्य प्रशिक्षक मोन्टी देसाई नेपाल आइपुगेका छन्। एनपीएलका लागि प्रशिक्षक मोन्टी देसाई बिहिबार नेपाल आइपुगेका हुन्। दोस्रो संस्करणको एनपीएलको अक्सन आउँदो शनिबार हुँदैछ। अक्सन र टिमको अन्य तयारीका लागि मोन्टी नेपाल आएका हुन्। मोन्टीले सन् 2023 देखि 2025 सम्म नेपाली राष्ट्रिय पुरुष टोलीको क्रिकेट टिमका मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। उनको प्रशिक्षणमा नेपालले दोस्रो पटक टी20 विश्वकप समेत खेलेको थियो। करण केसी मार्की प्लेयर रहेको काठमाडौँले दोस्रो संस्करणमा भीम सार्की, शाहब अलाम, दिपेश कणेल, रसिद खान र प्रतीक श्रेष्ठलाई रिटेन गरिसकेको छ। यसअघि बुधबार मात्रै काठमाडौँ गोर्खाजले प्रशिक्षकमा बसन्त शाहीलाई नियुक्ति गरेको छ। पहिलो संस्करणमा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका शाहीलाई काठमाडौँले दोस्रो संस्करणका लागि प्रशिक्षक नियुक्ति गरेको हो। सन् 1996मा नेपालले पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा शाही टोलीका सदस्य रहेका थिए। आजका लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।